नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आजको यस भिडियोमा हामीहरूले 12 वर्ष पछाडि बृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा जेठको 18 गतेदेखि यो वर्षभर 83 सालभर रहिरहँदाखेरि वृश्चिक राशि हुने महानुभावहरूको जीवनमा के कस्ता प्रभाव पार्दछ, यसले के कस्तो क्षेत्रमा भाग्योदय गराउन सक्छ, कुन क्षेत्रमा लाभ हुन्छ, पुरै क्षेत्र नै तोकेर र के गर्दा बेस्ट हुन्छ, ती सावधानीका उपायहरूसहित भिडियोमा सबै कुरा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अब यो बृहस्पतिलाई ज्योतिषशास्त्रमा सबैभन्दा शक्तिशाली, प्रभावशाली शुभ ग्रह, धन, ज्ञान, प्रेमदेखि लिएर धर्म, भाग्यको कारक ग्रह भनिएको छ। त यो भाग्यको कारक ग्रह बृहस्पति वृश्चिक राशिका लागि भाग्य स्थान नाइन्थ हाउसमै जाँदाखेरि यहाँनिर वृश्चिक राशिका लागि भने यो अत्यन्तै राम्रो समय हुनेवाला छ। त वृश्चिक राशिको भाग्य कसरी चम्किन सक्छ, धन, करियर, व्यापार, प्रेम, विवाह, शिक्षा र विदेशमा कस्तो प्रभाव पर्छ, किन यो समय भाग्य उदयको समय मानिन्छ र कुन कुरा सावधानी अपनाउनु पर्छ, एक एक चर्चा परिचर्चा गर्नेछु। कर्कट राशि चन्द्रमाको राशि हो। चन्द्रमालाई मन, भावना, मातृत्व, घर परिवार र मानसिक शान्तिको कारक ग्रह भनिन्छ र जब यो चन्द्रमाको घरमा बृहस्पति आउँछ तब यहाँनिर बृहस्पति उच्च हुने गर्दछ र नाइन्थ हाउस, जहाँ नाइन्थ हाउसलाई भाग्य, धर्म, गुरु, उच्च शिक्षा, पुण्य, पिता, आध्यात्मिक भाव भनेर चाहिँ नाइन्थ हाउसलाई बुझिन्छ। त यो धनु राशि हुने महानुभावहरूका लागि, वृश्चिक राशि हुने महानुभावहरूका लागि यो पछिल्ला केही वर्षहरूमा तपाईँलाई धेरै सङ्घर्ष गर्न परेको थियो। मानसिक तनावहरू एकपछि अर्को बढिरहेको थियो। अचानक जीवनमा अवरोधहरू आइरहेका थिए। मेहनत अनुसारको फल तपाईँले नपाउने अवस्था तपाईँले चाहिँ अनुभव गर्नुभएको थियो भने अबको समय एकदम परिस्थिति बदलिनेछ र तपाईँलाई भाग्यले साथ दिनेछ। तपाईँको जीवनमा दैवीय कृपा, भगवानको कृपा बढ्नेछ। अचानक रोकिएका काम तपाईँका बन्नेछन्। अधुरा सपना तपाईँका पुरा हुनेछन्। अब सबभन्दा मेन त भाग्यस्थानमा बसेको बृहस्पतिले तपाईँको भाग्योदय गराउनेछ र आर्थिक क्षेत्रमा तपाईँलाई धेरै राम्रो लाभ हुनेछ। यो समयमा वृश्चिक राशिका लागि अचानक धन लाभ हुने योगहरू बनेको छ। नयाँ नयाँ अवसरहरू तपाईँहरूलाई मिल्ने देखिएको छ। वैदेशिक क्षेत्रहरूबाट तपाईँलाई लाभ हुने योग बनेको छ। गुरु वा वरिष्ठबाट सहयोग मिल्ने योग बनिराखेको छ। व्यापार विस्तार हुँदै जाने देखिन्छ र तपाईँले गरेका लगानीहरूको फाइदा लिने समय तपाईँहरूका लागि यो देखिएको छ। विशेष गरी शिक्षा, धर्म, ज्योतिष, युट्युब, अध्यापन, कन्सल्टेन्सी, विदेशी व्यापार, प्रकाशन, अनलाइन क्षेत्रमा हुनुहुन्छ भने यसबाट तपाईँले ठुलो लाभ लिन सक्नुहुनेछ। र यो समयमा तपाईँलाई भाग्यस्थान भनेको आध्यात्मिक स्थान भएको कारणले गुरुको कृपा तपाईँलाई मिल्नेछ र धार्मिक उन्नति हुने देखिन्छ। नवम भावमा बृहस्पति धर्मको भाव भएको कारणले आध्यात्मिक उन्नति हुनेछ। धेरै वृश्चिक राशिका व्यक्तिहरूले सच्चा गुरु भेट्नुहुनेछ। तपाईँले मन्त्र दीक्षा लिन सक्नुहुनेछ। धार्मिक यात्रा गर्ने योग बन्नेछ। कथा प्रवचन सुन्ने योग बन्नेछ। ध्यान र साधनातर्फ आकर्षित हुने सङ्केत यहाँनिर देखिएको छ। भने कतिपय व्यक्तिलाई जीवनमा एक किसिमको भगवानको अचानक कृपा भए जस्तो महसुस हुन सक्नेछ। अचानक तपाईँका वर्षौँदेखि नबनेका कामहरू बन्नेछन्। तपाईँ कुनै विशेष सङ्कटबाट बच्नुहुनेछ। मृत्युको मुखबाट बच्न सक्नुहुन्छ। सही समयमा सही व्यक्ति भेटिन सक्नुहुन्छ। यो भाग्य उदयको एकदम सङ्केत देखिएको छ। र यो भाग्यस्थानमा बसेको बृहस्पतिले तपाईँको करियर र व्यवसायमा पनि यसले प्रभाव पार्नेछ। यसले तपाईँको चाहिँ नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ जागिरहरू तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। पदोन्नतिको सङ्केत छ। विदेश अध्ययनको अवसर छ। विदेश यात्राको अवसर तपाईँलाई मिल्नेछ। व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा तपाईँको बढ्नेछ। सरकारी क्षेत्रमा सफलताको योग तपाईँका लागि बन्न सक्नेछ। र विशेष गरेर जागिरका निमित्त लामो समयदेखि प्रयत्न गरिरहनु भएको छ भने अब त्यसमा मेहनतको फल मिल्नेछ। अझ त्यसमा पनि शिक्षा, धर्म, कानुन, प्रशासन, मिडिया, अध्यापन, युट्युब, आध्यात्मिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई ठुलो लाभ मिल्न सक्नेछ। प्रेम जीवनमा पनि, वैवाहिक जीवनमा पनि यो बृहस्पतिको प्रभाव रहनेछ। त यसले प्रेम सम्बन्धमा भएका व्यक्तिहरूको विवाहको शुभयोग बनाएको छ। धार्मिक सम्मानित परिवारसँग तपाईँको सम्बन्ध जोडिन सक्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि पनि जीवनसाथीबाट सहयोग मिल्ने, पारिवारिक सुख प्राप्त हुने, धार्मिक यात्राहरू हुने, सन्तान सुख बढ्ने योग बनेको छ। जीवनसाथीसँग मिलेर तपाईँले कुनै नयाँ योजनाहरू पनि अगाडि बढाउन सक्नुहुनेछ। र घर परिवारमा पूजापाठ हुने, शुभ कार्य हुने, विवाह, तीर्थयात्रा हुने सम्भावना पनि बढेको छ। र भाग्यस्थानमा रहेको बृहस्पतिले तपाईँलाई विशेष गरेर पार्टनरसिपमा पनि एकदम लाभ दिनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षा पुनः सुरु गर्न सक्नुहुनेछ, उच्च शिक्षा उच्च सफलता मिल्नेछ, विदेश अध्ययनको लागि जान सक्नुहुनेछ, स्कलरसिप तपाईँलाई प्राप्त हुन सक्छ, गुरुको सहयोग मिल्नेछ। विशेष गरेर धर्म, दर्शन, कानुन, अनुसन्धान, शिक्षा, ज्योतिष तथा आध्यात्मिक अध्ययनमा ठुलो सफलता देखिन्छ। र विदेशी कुनै कम्पनीसँग मिलेर तपाईँले केही गर्न खोज्नु भएको छ भने त्यसमा पनि तपाईँहरूलाई लाभ हुनेछ। र यो गोचरले तपाईँहरूलाई एकदम मानसिक शान्ति पनि दिनेछ। तर भाग्यस्थानमा बसेको बृहस्पति भन्दैमा सबै राम्रो हुँदैन, केही केही कुरामा तपाईँ हामीले ख्याल पनि गर्नुपर्छ। अत्याधिक आत्मविश्वासले अहङ्कार आउला त आउन नदिनु होला। धर्मको नाममा गलत व्यक्तिहरूसँग सङ्गत हुन सक्छ, गलत व्यक्तिबाट सावधान रहनुहोला। खर्चलाई कन्ट्रोल गर्नुहोला, हतारमा निर्णय नगर्नुहोला र स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोला। विशेष गरेर पानी जन्ने समस्या, कलेजो, पेटसँग सम्बन्धित समस्याहरू रहन सक्छन् भन्ने देखिन्छ। स्वास्थ्यमा सचेत रहनुहोला। के गर्दा राम्रो हुन्छ त तपाईँलाई भन्दा बिहिबारको उपाय गर्ने, बिहिबारको व्रत बस्ने, पहेँलो कपडाहरू दान गरिदिने, पहेँला कपडाहरू लगाउने, बेसारको दान गर्ने, चनाको दालहरू दान गर्ने, गुरु तथा वृद्ध व्यक्तिको सम्मान गर्ने। ग्राम ग्रीम ग्रौं सह गुरवे नमः मन्त्रको 108 पटक दैनिक जप गर्नाले बृहस्पतिको कृपा बढ्नेछ भने भगवान विष्णुको पूजाआजा गर्ने, कथा प्रवचन सुन्ने, गौ सेवा गर्ने, गरिब तथा विद्यार्थीलाई सहयोग गर्नु अत्यन्तै राम्रो हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति शुभ छ भने यो गोचरले तपाईँको जीवनमा ठुलो, यो समयमा ठुलो राजयोग दिन सक्छ। विशेष गरेर तपाईँको भाग्योदय हुने सङ्केत गरेको छ। वैदेशिक यात्रा, वैदेशिक अध्ययन तपाईँको सफल हुने देखिएको छ। धार्मिक प्रसिद्धि मिल्नेछ, धार्मिक क्षेत्रप्रतिको रुचि लगाव बढ्नेछ, आर्थिक उन्नति हुनेछ, समाजमा मान सम्मान मिल्नेछ, गुरु कृपा तपाईँलाई प्राप्त हुनेछ। त वृश्चिक राशि हुने महानुभावहरूका लागि यो कर्कट राशिमा बृहस्पति उच्च हुँदै गर्दाखेरि भाग्यस्थानमा बस्नेछ। भाग्यस्थानमा बसेर यसले पराक्रम स्थानमा दृष्टि दिनेछ, लग्नमा दृष्टि दिनेछ, पञ्चम भावमा दृष्टि दिनेछ। सन्तान नभएका व्यक्तिहरूका लागि सन्तानको सुख मिल्ने देखिन्छ। लामो समयदेखि रोगले सताएका व्यक्तिहरू रोगबाट बाहिर आउने देखिन्छ, हैन। त्यस्तै गरेर चाहिँ दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको थियो भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुधार हुनेछ। पार्टनरमा केही गर्न खोज्नु भएको छ भने पार्टनरमा राम्रो हुनेछ, हैन। एकदम राम्रो खालको अवस्थिति तपाईँका लागि बनेको छ। त वृश्चिक राशिका लागि यो गोचर अत्यन्त लाभदायी छ। पक्कै पनि तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि मसँग पर्सनली भेट्न, चिनाटीपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा अथवा इमोमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी तपाईँले सम्पूर्ण लाभ लिन सक्ने जानकारी मैले तपाईँहरूलाई गराएँ। यो गराउँदै अहिले बिदा हुन्छु। नमस्कार।